कन्सेप्ट टक धेरै चलिरहेको छ। We have been talking about smart city a lot in recent time. Where does this connect with rural connectivity and आजको program? A technological champion like Subisu on this conclave, where should we lead? Very interesting question, and I have a very, very interesting panel. And we have almost technological as well as financial and service provider as well as users of technology. So, मेरो आजको प्रयास चाहिँ, what I will try to attempt with this esteemed panel is try to see what exactly rural connectivity. One, status. Second, probably learnings from esteemed panel over here as well as fellow audience. Audience मा पनि champions सबै एकजना हुनुहुन्छ। So I'll try to see if we can have some learnings. And third component, probably if we can reach over there in this time frame, is way ahead. हामीले के के गर्न सकिन्छ for connectivity, connecting the rural. यो रुरल भन्ने बित्तिकै अलिकति यसको टेक्निकल हेर्दाखेरि things which is remote or places which are remote to reach, अलिकति पहुँचमा चाहिँ अलिकति अप्ठ्यारो भएको। र यो विषयलाई मैले लिँदाखेरि चाहिँ ग्रामीण पहुँच, हुन त कुनै संस्थाको नामसँग पनि जोडिन जान सक्छ होला, ग्रामीण पहुँच भनेर यसलाई चाहिँ बुझ्ने प्रयास गर्छु। र यो सेसनको छलफल पनि ग्रामीण पहुँचलाई कसरी फेसिलिटेट गर्ने, इनेबल गर्ने, फस्टर गर्ने, या सुबिसीको जो आजको अर्गनाइजर हुनुहुन्छ र अरू हाम्रो जुन स्पोन्सर अर्गनाइजेसन छ उहाँहरूको सन्दर्भमा भन्यो भने how to enable technically from last mile to the last user, त्यो रिमोटमा हुनुहुन्छ होला। र रिमोट रुरलको कन्सेप्टमा नेपालको कन्टेक्स्ट हेर्ने भने हुन त हामीले 70-30को रेसोमा अर्बन र रुरल पपुलेसनको कुरा गर्छौँ, अराउन्ड 40-60को रेसोमा आइसकेको अवस्था छ। तर एकदमै क्लियर कट डेटा हामीले त्यो एक्ज्याक्टली भन्न सक्ने अवस्था छैन। 3.543 पर्सेन्टको हिसाबले अर्बनाइजेसन भइरहेको अवस्था छ। अहिलेको फेडरल स्ट्रक्चरमा जाँदाखेरि यो कुराहरू धेरै नै आउँछ र यसले एउटा नयाँ परिवर्तन ल्याउँछ होला। र त्यो स्ट्रक्चरहरू हेर्दाखेरि त्यो सन्दर्भमा म अलिकति यहाँ मसँग एकदमै अडियन्स, मेरो के अरे प्यानलिस्टको रूपमा मैले अलिकति उहाँहरूलाई सन्दर्भ पनि राखेँ र सन्दर्भ राख्दाखेरि मैले आनन्दराज खनालज्यू, उहाँ senior director Nepal Telecom Authority, र उहाँलाई मैले एउटा रेगुलेटरको रूपमा hardware as well as soft इन्फ्रास्ट्रक्चरको रूपमा चाहिँ जुन telecom as well as internet सर्भिसेसको चाहिँ रेगुलेटरको रूपमा लिन्छु भने विक्रमज्यूलाई मैले हुन त उहाँ हेड अफ ई ब्याङ्किङ सानिमाको ब्याङ्क हुनुहुन्छ, तर त्यो हुँदाहुँदै पनि म उहाँको विगतलाई हेरेर एउटा आइएसपी जुन उहाँले हेटौडामा सुरु गर्नुभएको थियो र अहिलेको सन्दर्भमा उहाँले लिड गरिराख्नुभएको इन्टरनेट सोसाइटीको प्रेसिडेन्टको रूपमा एउटा कन्ज्युमरको रूपमा चाहिँ मैले उहाँलाई अगाडि हेर्ने प्रयास गर्छु भने मैले बोम सरलाई अगेन अर्को regulator, financial services, enabling financial services, one of the applying लेयरको रूपमा चाहिँ हेर्छु भन्ने र त्यसपछि नवीन सर आजको मोस्ट अफ the हाम्रो यहाँको होस्ट, उहाँको रिप्रेजेन्टेसन र एउटा टेक्नोलोजी इनेबलरको रूपमा चाहिँ हजुरको भोइस लिने प्रयास गर्छु। र as audience, user, enabler, service seeker as well as प्रोभाइडरको रूपमा पनि म हजुरहरूको चाहिँ भ्युज लिने प्रयास गर्छु। आजको सेसन प्रोबेबली म दुई राउन्ड, दुई दुई तिन तिन मिनटको राउन्ड जान्छु होला, सानो इन्ट्रोडक्सन। त्यसपछि प्रोबेबली हामीसँग टाइम अलिकति बढी भएकोमा चाहिँ म बढी क्वेसन्स नत्र म फ्लोरबाट क्वेसन लिन चाहन्छु। मैले यहाँ होस्टलाई के रिक्वेस्ट गरेँ भन्दाखेरि इफ कसैले चाहिँ प्रश्न सोध्नुभन्दा लेखेर दिन चाहनुहुन्छ भने हजुरले लेखेर पठाउनु भयो भने चाहिँ म यहाँबाट चाहिँ रिसिभ पनि गर्न सक्छु र पछि एउटा सानो राउन्ड चाहिँ म प्रश्न उत्तरलाई चाहिँ राख्छु होला। सबैको अनुमति लिएर मैले यो सेसन सुरु गरेँ। म आनन्द राज खनाल सरसँग नै सुरु गरौँ। रुरल कनेक्टिभिटी नेपालको सन्दर्भमा कस्तो छ सर परिदृश्य, र यसलाई कुन कुन यो जुन अघि हामी एकछिन अगाडि छलफल गर्दाखेरि यसलाई होल इकोसिस्टम स्टेक होल्डरको आँखाबाट हेर्दाखेरि के के कुराहरू महत्त्वपूर्ण छ, के के कुराहरू हामीले हेर्नुपर्ने हुन्छ, त्यसलाई अलिकति सरकारी के अरे नजरबाट र प्लस एज अ फेसिलिटेटरको रूपमा चाहिँ कसरी हेर्नुहुन्छ सर?
धन्यवाद। रुरल कनेक्टिभिटीको कन्टेक्स्ट नेपालको कन्टेक्स्टमा मात्रै होइन, globally it is a challenge. त्यो नामै रुरल जुन छ, It indicates certain problems or issues associated with the geographical area. त्यहाँ भनेको इन्फ्रास्ट्रक्चर, सपोर्टिङ इन्फ्रास्ट्रक्चरहरू, एक्सेस थ्रु रोड, इलेक्ट्रिसिटीको एक्सेस, पपुलेसनको डेन्सिटी लगायत धेरै चिजहरूले त्यो एरियामा viability of the business is not natural भन्ने कुरा इन्डिकेट गर्छ। त्यसरी रुरल एरियाजहरूलाई डिफाइन गरिन्छ। भनेपछि नेपाल झनै अपवाद हुने कुरै भएन। र 10 वर्ष जुन युद्ध भयो, आन्तरिक द्वन्द्व भयो, त्यसले त रुरल एरियामा त कोही अपरेटर जाने भन्ने कल्पना पनि गर्न नसक्ने अवस्थाले गर्दाखेरि त्यो टेलिकम सेक्टरको एक्सपान्सन भइरहेको टावरहरू ध्वस्त हुने क्रम बढेको थियो है। त्यो total 10 years was there was nothing we could do in expanding rural services telecom सेक्टरको हिसाबले। 2007 पछि मात्रै अलिकति यो sector became little vibrant, but the focus was in the urban areas. अब त्यो स्थितिबाट हामीले के रियलाइज गऱ्यौँ भने, र हामीले मात्रै होइन ग्लोबल्ली नै रियलाइज गरेको कि there should be a universal service fund भनेर धेरै रेगुलेटरहरूले अथवा गभर्मेन्टहरूले युनिभर्सल सर्भिस फन्ड क्रिएट गर्यो। त्यो भनेको operator will contribute certain percentage of the revenue annually in that fund. हामी कहीँ आरडिडिएफ भन्ने we started collecting, तर त्यसको मोबिलाइजेसन मैले भने 10 वर्ष त त्यसै धकालियो, त्यहाँ त मोबिलाइज गर्ने अवसरै भएन। रुरल फन्ड भन्ने अनि अर्बनमा गर्ने कुरा आएन। त्यसपछि अहिले के छ भने यो digital broadband commission for digital डेभलपमेन्टलाई अहिले सस्टेनेबल डेभलपमेन्ट भन्छ। त्यसले 2025 सम्ममा एउटा के टार्गेट राख्यो भने every nation should have a funded broadband master plan भनेर एउटा भेरी एम्बिसियस टार्गेट राखेको छ कि अबको वे फरवर्ड के हो भने यो बिजनेस एज युजुअलबाट हामी ब्रडब्यान्डलाई सबै ठाउँमा पुर्याउन सक्दैनौँ भन्ने कुरा संसारले रियलाइज गर्यो। So there should be a funded national broadband plan by 2025 भन्ने there is a target. त्यसले गर्दा हामीसँग त अलरेडी आरडिडिएफ थियो र we had already started actually यो 2017 सेप्टेम्बरको डिसिजन हो ब्रडब्यान्ड कमिसनको। हामीसँग already projects were there. So दुई खालको प्रोजेक्टहरू हामीले अगाडि बढाइरहेको थियौँ। एउटा चाहिँ ब्याकबोन इन्फ्रास्ट्रक्चर है, अर्को कुरा एक्सेस, ब्रडब्यान्ड एक्सेस नेटवर्क। अब अलिकति आशाका किरणहरू देखिन थालेको थियो। अब फेरि यहाँ अलिकति केही गडबड भइरहेछ। अब there is an instruction from the cabinet कि यो अहिलेलाई थाकिराख्ने भन्ने खालको इन्स्ट्रक्सन आएको छ। त्यसले गर्दाखेरि एक्सेस नेटवर्कमा there has been a good progress, तर ब्याकबोनमा प्रोग्रेस चाहिँ अलमोस्ट जिरो छ। Let's see that next 1 or 2 years यो रुरलमा पनि हाम्रो substantive amount of fund will be utilize and will have fundamental broadband infrastructure ready for other services.
Thank you Anand sir. म यसपछि अब बमबहादुर, यो स्थितिमा चाहिँ रुरल कनेक्टिभिटीलाई हामीले कसरी as a regulator, as a enabler कसरी हामीले हेरिरहेको छौँ र के छ अहिलेको अवस्था र अहिलेको तड्कारो के इस्युजहरू के के छ, त्यो छोटोमा सरबाट मैले चाहिँ जवाब मागेँ।
Thank you. आजको यो कन्क्लेभमा मलाई लाग्छ म अलिक आउटलायर जस्तो लागिरहेछ। Like this is technical things being discuss whole day. म चाहिँ नि समथिङ टेक्निकल कुरा गरिरहेको छैन। यो फाइनेन्सियल इन्क्लुजनको विषयमा मलाई सोध्नु भएको छ। हाम्रो यो नेपालमा चाहिँ नि अहिले भर्खरै यो सङ्घीयताको कार्यान्वयन सुरुवात भइसकेपछि 7वटा हाम्रा प्रदेशहरू छन्। यो 7वटा प्रदेशमा 1 2 3 4 5 6 7 गरिकन 7वटा प्रदेश हामीले छुट्याएका छौँ। यसमा हाम्रो राष्ट्र ब्याङ्कको यो प्रदेश आउनुभन्दा अगाडि के कस्तो खालको एउटा हाम्रो अब्जेक्टिभ हो भने हामीले चाहिँ नि फाइनेन्सियल इन्क्लुजन हुनुपर्छ र चाहिँ फाइनेन्सियल लिट्रेसीको प्रोग्राम गर्नुपर्छ भन्ने गरेका त्यो दुईवटा कुरामा अलिकति फरक छ। एउटा कुरा यहाँलाई सम्झाउन के चाहन्छु भने लिट्रेसी भनेको चाहिँ if you are illiterate, you know nothing about banking, you know nothing about something accounts or something like that, त्यसलाई चाहिँ क ख ग पनि नजानेकोलाई क ख ग पढाउने, ब्याङ्किङ यस्तो उस्तो भन्ने कुरा। अर्को इन्क्लुजनको पार्ट चाहिँ थप इन्क्लुजन हुनुपर्छ। लोन लिन सकिन्छ, हाउसिङ लिन सकिन्छ, कार लिन सकिन्छ, सेयर किन्न सकिन्छ, what ever गर्न सकिन्छ, दिस गर्न सकिन्छ, द्याट गर्न सकिन्छ भनेर चाहिँ दुई खालको हाम्रो कार्यक्रम चाहिँ एउटा चाहिँ लिट्रेसी गराउने, those who are illiterate, त्यसपछि अर्को चाहिँ अलिक इन्क्लुड गराउने, एउटा लेभलको इन्क्लुजन छ भने सेकेन्ड लेभलको इन्क्लुड गराउने, त्यसपछि थर्ड लेभल गराउने भन्ने छ। यसमा हामीले चाहिँ अहिले कस्तो छ भनेदेखि सरकार, नयाँ सरकार बनिसके पछिको अवस्थामा अहिले हालको चाहिँ नि 753वटा स्थानीय तह हामी भन्छौँ, तीमध्ये सबै तहमा कमर्सियल ब्याङ्क ए क्लास, हामी कहाँ चारवटा क्याटेगोरीका ब्याङ्क वित्तीय संस्थाहरू छन्, क ख ग र घ, तीमध्ये ए क्लासका वाणिज्य ब्याङ्कका शाखाहरू घटीमा पनि एउटा स्थानीय तहमा एउटा पुग्नुपर्छ भन्ने हाम्रो सरकारको स्पष्ट निर्देशन र राष्ट्र ब्याङ्कको सोही अनुसारको निर्देशन। सायद कमर्सियल ब्याङ्कहरू हुनुहुन्छ भने यहाँलाई सबै जानकारी भएकै कुरा हो। र आजको हिजो बेलुकाको मितिसम्मको हामी यो एक महिनामा दुईपल्ट के भन्छ बाई मन्थली दुईपल्ट चाहिँ नि अपडेट लिइरहेछौँ, 15 गतेदेखि 30 गतेसम्म, 1 गतेदेखि 15 गतेसम्म। भनेपछि आजको मैले तथ्याङ्क आज र भोलि पर्सिसम्ममा आइपुग्ने हुनाले मैले त्यो लिएको छैन। चाहिँ 15 गतेको तथ्याङ्कमा चाहिँ नि 426, तपाईँलाई अपडेट गरौँ, 426 आउट अफ 753 स्थानीय तहमा कमर्सियल ब्याङ्कको घटीमा पनि एउटा शाखा पुगेको छ। र त्यो इन्क्लुजनको क्षेत्रमा ठुलो फरक हो। र नेपाल राष्ट्र ब्याङ्कको एउटा स्पष्ट निर्देशन के छ भने बाई असार मसान्त 2075, I repeat 2075 असार मसान्तको मितिले सबै स्थानीय तहमा एउटा कमर्सियल ब्याङ्कको क वर्गको शाखा बनिनुपर्छ बाई एनी मिन्स भनेर अलिक कडा खालको निर्देशन पठाएको छ हामीले। त्यसले गर्दाखेरि इन्क्लुजनको हकमा हरेक स्थानीय तहमा एउटा ब्याङ्क भयो भने घटिया पनि लिट्रेसी क ख ज्ञासम्म नपढाए पनि हामीले अलिक पढेर चाहिँ तिन चारवटा लाइन चाहिँ पढाउँछौँ। त्यो स्थितिमा नेपाल राष्ट्र ब्याङ्कले प्रोग्रेस गरिरहेको छ। अहिले म तलतिर आउँला, हामी कहाँ क्षेत्रगत रूपमा, स्थानीय तहगत रूपमा, त्यसपछि भएन यो प्रदेशगत रूपमा कतिवटा शाखा छन्, कति एटिएम छन्, कति अकाउन्ट छन्, कति मेल छन्, कति फिमेल छन्, कति थर्ड जेन्डर छन्, सबै हामी कहाँ राखेका छौँ हामीले। र चाहिँ अहिलेको स्थितिमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले सबै स्थानीय तहमा जाने कुरा गरेको छ भनेर मैले फर्स्ट यहाँको पहिलो आन्सर क्वेसनलाई सायद यहाँ आन्सर गर्नु होला। Thank you.
Thank you sir. म अब यसपछि विक्रमजी कहाँ आउन चाहेँ। विक्रमजी, अब तपाईँ सुरुवाती दिनमा एउटा आइएसपी पनि रन गर्नुभएको र अहिले चाहिँ इन्टरनेट सोसाइटी एउटा चाहिँ कन्ज्युमर, इन्टरनेटको कन्ज्युमरको चाहिँ एसोसिएट के अरे रिप्रेजेन्टेसन पनि भन्छ होइन। इन्टरनेटको के अरे रुरल कनेक्टिभिटीको आस्पेक्टबाट चाहिँ अहिले तपाईँले चाहिँ कस्तो सिचुएसन स्टेटसहरू हेरिराख्नु भएको छ र के छ यसका के अरे अहिले तत्काल मागहरू के छ यसमा अहिले चाहिँ?
धन्यवाद, thank you very much Nepal sir. Majority of population नेपालको कन्टेक्समा हेर्ने हो भने 60-40 अथवा 70-30 भनौँ, हामीले रुरल एरियामै पपुलेसन छ भन्ने एउटा डाटामा हामीले निकालिसकेका छौँ। तर अहिलेको कन्टेक्समा हामी रुरल कनेक्टिभिटीको कुरा गर्दाखेरि चाहिँ ठुलो च्यालेन्जेस छ। ठुलो च्यालेन्ज इन सेन्स सर्भिस प्रोभाइडरलाई पनि च्यालेन्ज छ, आइएसपीलाई पनि च्यालेन्ज छ, एनएसपीलाई पनि च्यालेन्जेस छ र सिभिल सोसाइटीलाई जुन रिक्वायरमेन्ट छ, हामी सिभिल सोसाइटीको कुरा गरिरहेका छौँ, सिभिल सोसाइटीको रिक्वायरमेन्ट भएको अनुसारले चाहिँ त्यो फेसिलिटी पाइरहेको छैन। त्यो फेसिलिटी नपाउँदाखेरि अहिले अब जस्तो राष्ट्र ब्याङ्कले कनेक्टिभिटी नपुग्दैमै एभ्री 753 ठाउँमा चाहिँ तपाईँको भन्दा यो एक्सेस टु फाइनेन्सको कुरा चाहिँ ल्यायो, तर यसमा एग र चिकनको कुरा जस्तो भयो। पहिला कनेक्टिभिटी पुऱ्याउने कि अथवा के भन्छ फाइनेन्स पुऱ्याउने, कनेक्टिभिटी पुऱ्याइसकेपछि मात्रै हामीले सर्भिस दिन सक्ने इन्भाइरोमेन्ट। अहिले कमर्सियल ब्याङ्क, हरेक कमर्सियल ब्याङ्क चाहिँ एउटा सेन्ट्रलाइज डाटाबेसमा सिस्टममा चलेको छ, तर राष्ट्र ब्याङ्कले चाहिँ यो हरेक ठाउँमा चाहिँ ब्रान्च खोल्नुपर्छ भन्ने जुन म्यान्डेट आएको कारणले गर्दाखेरि ठुलो च्यालेन्जहरू रूपमा फेस गरिरहेको छ। त्यो च्यालेन्ज भनेको खालि ब्याङ्कलाई मात्रै होइन, आइएसपीलाई पनि च्यालेन्ज भइरहेछ, प्लस गभर्मेन्ट इटसेल्फलाई पनि आफूलाई पनि च्यालेन्ज छ। किनभने गभर्मेन्टको इन्टिटी त्यहाँ पुगेको छैन, जुन ठाउँमा रोडै नपुगेको ठाउँमा, रोड नपुगेको ठाउँमा चाहिँ ब्रान्च खोल्ने भनेर चाहिँ म्यान्डेट आएको छ। त्यो कतिको पोसिबल छ भन्ने कुरा अहिलेको लागि चाहिँ हामी डिस्कसनको पाटो नै होला सायद। तर यो भन्दैमा हामी के भन्छ भन्दा त्यो ठाउँमा एक्सेस टु फाइनेन्स नपुऱ्याउने भन्ने आएन, एक्सेस टु फाइनेन्स पुऱ्याउनु पऱ्यो, तर गभर्मेन्टको पनि केही इनिसिएसन हुनु पऱ्यो। गभर्मेन्टको विदाउट गभर्मेन्टको इनिसिएसनमा चाहिँ अब एक्सेस टु फाइनेन्स पुऱ्याउनु पऱ्यो र ब्रान्च चाहिँ एभ्री ठाउँमा ब्रान्च खोल्नु पऱ्यो भनेर आउँदाखेरि चाहिँ सर्भिस प्रोभाइडरलाई पनि गाह्रो, ब्याङ्कलाई पनि गाह्रो, इभन जनताले भनेको ठाउँमा त्यस्तो रिमोट ठाउँमा चाहिँ जहाँ चाहिँ तपाईँको एउटा इन्फ्रास्ट्रक्चर राम्रो बिल्डिङै नभएको ठाउँमा पनि ब्रान्च खोल्ने भन्ने कुरा आउँदाखेरि चाहिँ यो च्यालेन्जेसको रूपमै आएको छ। यो च्यालेन्ज भएको कारणले गर्दाखेरि नै आज यो टपिक पनि रुरल कनेक्टिभिटीको भनौँ टपिक आएको हो। टेक्निकल भाइबल छैन भन्ने होइन, टेक्निकली भाइबल छ। हामीले भन्न जुम्लामा ब्रान्च खोल्यौँ, नाम्चेमा एटिएम राख्यौँ, तर त्यो जुम्लामा ब्रान्च खोल्दाखेरि भिसाटबाट चाहिँ हामीले युज गऱ्यौँ। भिसाटको कनेक्टिभिटी आजको जुन एप्लिकेसनहरू बनेको छ त्यो चाहिँ एप्लिकेसन चाहिँ तपाईँको ब्यान्डविड्थ हङ्गर एप्लिकेसनहरू छ। फर इक्जाम्पल फिनाकलको कुरा गर्दाखेरि पहिला फिनाकल डायलगमा चल्थ्यो, सानो ब्यान्डविड्थ हुँदाखेरि पनि चल्थ्यो, तर अहिलेको एप्लिकेसन यस्तो एप्लिकेसनहरू बनाएको छ कि त्यो एप्लिकेसन चाहिँ ब्यान्डविड्थ बढी कन्ज्युम भएको। भिसाटमा नचल्ने होइन, भिसाटमा चल्छ, तर अब त्यो सर्भिस चाहिँ एकदमै के भन्छ रिलायबल सर्भिस नहुन सक्छ। भनेपछि कनेक्टिभिटी बढाउनको लागि ब्याकबोनमा गभर्मेन्टले चाहिँ एउटा ठुलो रोल प्ले गरिदिनु पऱ्यो, जहाँ चाहिँ तपाईँको फाइबर पुग्नु पऱ्यो, फाइबर पुगिसकेपछि ब्रोडब्यान्डको एक्सेस हुनसक्छ। अनि त्यसपछि मात्रै तपाईँको भनौँ अरू ब्याङ्किङको चाहिनेको भनौँ ब्याङ्किङ खोल्नुदेखि लिएर एक्सेस टु फाइनेन्समा हामीले अब लिट्रेसीको एउटा अर्को पाटो आयो, जहाँ चाहिँ तपाईँको भनौँ एउटा अकाउन्ट खोलिसकेपछि अकाउन्ट अपरेटै गर्न नआउन सक्ने हाम्रो भनौँ दाजुभाइ दिदीबहिनीहरू गाउँमा छ भनेपछि त्यो लिट्रेसीको पाटो पनि छ। प्लस अहिलेको लागि ब्रान्च खोल्नको लागि चाहिँ कनेक्टिभिटी नै सबभन्दा ठुलो इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि रुरलमा चाहिँ कनेक्टिभिटी पुऱ्याउनलाई चाहिँ अहिलेको कन्डिसनमा एकदम च्यालेन्जेस छ। म आफै पनि वान अफ the कमिटीमा छु, जुन कमिटीमा चाहिँ भनौँ ब्रान्चेसहरू खोल्नमा, तर त्यो ब्रान्च खोल्नको लागि चाहिँ हामीले भनौँ सर्भिस प्रोभाइडरहरूलाई रिक्वेस्ट गर्दाखेरि सर्भिस प्रोभाइडरहरूले हामी सक्दैनौँ भन्ने खालको लागेको छ। त्यो सक्दैन किन, अब जानै पर्छ सर, राष्ट्र ब्याङ्कले गभर्मेन्टले नै त्यो म्यान्डेट गरेको छ भने हामी जानै पर्छ सर, कि भिसाट देऊ कि अथवा के भन्छ वायरलेस देऊ। वायरलेस गर्दाखेरि पनि के भन्छ ल्यान्ड अफ साइट नभेट्ने खालको इन्भाइरोमेन्ट छ, जहाँ चाहिँ तपाईँको एउटा पाहाडले छेक्छ, ल्यान्ड अफ साइट नभेटेपछि त्यहाँ वायरलेस कनेक्टिभिटी पनि सम्भव भएन भनेपछि के न के माध्यमबाट जान चाहिँ पऱ्यो। तर त्यो इन्फ्रास्ट्रक्चर रेडी चाहिँ इभन अब भनौँ सबैको मल्टी स्टेक होल्डरहरूले चाहिँ आफ्नो आफ्नो एरियाबाट चाहिँ पहल गरिदियो भने चाहिँ सम्भव हुन्छ, होइन भने त्यो हामीले भनेको कुराहरूलाई चाहिँ गर्नको लागि आजको दिनमा गाह्रो हुन्छ।
Thank you Bikram sir. Bikram सरले I guess banking as a
develop गर्ने हो। एनटिएको प्रोभिजन एउटा थियो इन्फ्रास्ट्रक्चर सेयरिङ भनेर, जुनमा चाहिँ एनटिसी पनि सहभागी हुनुहुन्थ्यो। उहाँको इन्टरनली केही टेक्निकल प्रब्लमले गर्दा आउनु सक्नु भएको थिएन। उहाँहरूको नेटवर्क पनि युज गरेर हामी जान सक्यौँ भने हामीले रुरललाई अझ धेरैभन्दा धेरै स्ट्रेन्थनिङ गरेर जान सक्छौँ। सो रुरललाई डेभलपै गर्ने भने फाइबर नेटवर्कको ब्याकबोन हुनैपर्छ। वायरलेसबाट जाँदाखेरि धेरै धेरै च्यालेन्जेस छ, रिपिटर राखेर जानुपर्ने हुन्छ। कुनै पनि रुरलमा जाँदाखेरि हामीले दुई तिनवटा रिपिटर राखेर जानुपर्छ। रिपिटर राख्नु प्रब्लम होइन, नेटवर्क पुर्याउनु प्रब्लम होइन, ब्याकअपमा प्रब्लम हुन्छ। जहाँ बत्ती छैन हामी सोलरमा मात्रै डिपेन्ड हुन्छौँ र जब घाम छैन सोलर ब्याकअप सबै डाउन भएर हाम्रो कनेक्टिभिटी सबै डाउन हुन्छ। सो यसमा चाहिँ सुरुमा डेभलप गर्नलाई चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप गर्नैपर्छ, गभर्मेन्टले त्यसमा हेल्प गर्नैपर्छ, एनटिए पनि सहभागी भएर हामीलाई हेल्प गर्नैपर्ने हुन्छ।
यसमा मैले यो अलिकति सिकाइको क्रमलाई अघि आनन्द सरले पनि केही कुरा राख्नुभयो, यो बिजनेस भाइबिलिटी र त्यसपछि अहिलेको जुन के अरे सन्दर्भमा आएको यो ब्याकबोन इन्फ्रास्ट्रक्चरको रूपमा चाहिँ केही यसमा चाहिँ व्यवधानहरू छन्। यसलाई एड्रेस गर्नलाई चाहिँ सर नेपाल टेलिकम अथोरिटी आफै र अरू सहकार निकायसँग के छ त सर यसको अगाडिको प्रोसेसहरू? हुन त हामीसँग सरले हेर्नु आरटिएफको प्रावधान धेरै पहिलाबाट गरिएको थियो सर। अब यसमा नेपाल टेलिकमले सुरुवाती रूपमा केही पूर्व तयारी त डेफिनेटली गरेको नै छ होइन सर, तर त्यसमा पनि अहिले व्यवधान आइरहेको छ। यसलाई कसरी चाहिँ एड्रेस गर्ने रूपमा चाहिँ नेपाल टेलिकम अथोरिटी अगाडि बढिरहेको छ, त्यसलाई चाहिँ मैले चाहिँ अलिकति सन्दर्भ राख्ने छ।
यो एक राउन्डको छलफलमा धेरै कुराहरू आइरहेको छ। हाम्रो सबै केही चिजहरू, हाम्रो government agencies work in isolation, सबै आफ्नो आफ्नो ढङ्गबाट काम गर्ने प्रवृत्ति, ल्याक अफ कोअर्डिनेसन सबभन्दा ठुलो समस्या हो। जस्तो हामी के सोच्छौँ भन्दाखेरि निर्देशन दिएपछि त्यो काम हुन्छ भन्ने हाम्रो मानसिकता छ सरकारमा बस्नेहरूको। मैले गुणस्तर सुधार गर्नलाई मैले सबै इन्टरनेट सेवा प्रदायकहरूलाई निर्देशन दिइसकेको छु। मानौँ कि त्यो निर्देशनले आफै आफ काम गर्छ र गुणस्तर सुधार हुन्छ। तपाईँ सडक हेर्नुहोस्, जुन सडकहरू बनिरहेछ वर्षौँसम्म त्यो बनेकै बनेकै छ, त्यहाँ लगाइएका फाइबरहरू काटिएका काटिएकै छन्, होइन? अब त आजकल महानगरपालिकाले भटाभट चाहिँ बिना इन्फर्मेसन टु the ISP भटाभट चाहिँ फाइबर पनि काटिदिएको छ। अब जनता जसले सेवा लिएको छ उसलाई महानगरपालिकाले काटोस् कि डोजरले फाइबर चुडाओस्, they don't care, हामीलाई त चाहियो भन्ने उनीहरूको कुरा हो, that is valid. तर अब आइएसपीले के गर्ने? फाइबर त काटिसक्यो। फाइबर भनेको तामालाई यसरी बाँधेर जस्तो हुँदैन, it is a very sophisticated thing, होइन? त्यसले गर्दाखेरि यो मानसिकताबाट जब सरकारी निकायहरू र सरकारी निकायले काम गराउने अरू संयन्त्रहरूले काम गर्छ, हामी एक किसिमको लेभलमा पुग्न सक्दैनौँ। जस्तो इन्फ्रास्ट्रक्चर सेयरिङको कुरा भयो, हामीसँग इन्फ्रास्ट्रक्चर सेयरिङको पहिला गाइडलाइन थियो 2069 सालमा, त्यसपछि आएर त 74 सालमा त हामीले रेगुलेसनै ल्यायौँ नियमावली। तर अब आन्तरिक के समस्या छ नेपाल टेलिकमको, उसले दिँदैन। हामीले निर्देशन दियौँ देऊ भनेर, तर दिँदैन। देऊ भनेर निर्देशन दिएर नदिने रहेछ क्या। भनेको it is a problem of weak governance. Governance जहाँ विक छ, कमजोर छ, त्यहाँ यस्ता चिजहरू हुँदैन। त्यसले सबैभन्दा ठुलो कुरा अब अहिले जुन स्टेबिलिटीको हामी कल्पना गरिरहेछौँ, अझै पनि अब क्वेसन मार्क त चलिरहेकै छ, तर once we think that the government is strong र यसले जे भन्छ त्यो गर्छ भन्ने अनुभूति भयो भने सेवा प्रदायकहरूलाई पनि एक किसिमको प्रेडिक्टेबल इन्भाइरोमेन्ट क्रिएट हुन्छ र हामी सम्भवतः काम गर्न सक्छौँ। जस्तो मैले कोअर्डिनेसनको कुरा गरेँ, सडकहरू फटाफट खनिएको छ, त्यहाँ त्यो सडकबाट के के जान्छ? फाइबर पनि जान्छ, त्यो सडकबाट पोल पनि जान्छ, त्यो सडकबाट ढल पनि जान्छ, खानेपानी पनि जान्छ। सडकले भटाभट खन्छ, पिच गर्छ, अनि मात्रै कसले काम सुरु गर्छ? ढलले सुरु गर्छ, अनि फेरि सडक उस्ता उस्ता। भनेपछि this is absolute anarchy in infrastructure development. हामीले कतिपटक भन्यौँ कि त्यो सडक खन्दाखेरि कमसेकम इन्फर्म गरेर कि हामी डक्ट हाल्छौँ, nobody cares. सबैभन्दा ठुलो प्रब्लम चाहिँ यो हो, होइन? अब यो राष्ट्रिय योजना आयोग भन्ने चिज छ जसले we suppose to coordinate everything, अब उसलाई पनि थाहा छैन, यहाँ राष्ट्रिय योजना आयोगको त कोही हुनुहुन्न होला सायद। त्यसले गर्दाखेरि मलाई लाग्छ हामी जबसम्म आइसोलेसनमा काम गर्छौँ, जबसम्म निर्देशन दिएपछि काम हुन्छ भन्ने मानसिकता राख्छौँ, यो काम हुँदैन। यो चाहिँ सरकारले सोच्नुपर्ने विषय हो। अब हामीले त भनेकै छौँ, हामीले भनेको मात्रै होइन, लेखेर पनि दिएको छौँ।
म यो प्रश्न बढ्ने सोच्छु, म नवीन सर कहाँ पुगेँ होइन। नवीन सर, यो अघि हाम्रो आनन्द राज सरले भन्नुभएको सिकाइ चाहिँ यो अलिकति सहरी सन्दर्भमा सान्दर्भिक पनि छ र विक गभर्नेन्स त सबैतिर नै लागु होला। अहिलेको अब यो स्थानीय सरकारको सन्दर्भमा सुबिसी जस्तो संस्था, अब सरले सुबिसीलाई नै प्रतिनिधि गर्दाखेरि सुबिसी जस्तो संस्थाले चाहिँ रुरल कनेक्टिभिटीलाई जाँदाखेरि चाहिँ तपाईँको चाहिँ आफ्नो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर या भनौँ न भोलि गएर त्यहाँको कम्प्लायन्सहरूलाई चाहिँ कसरी देख्नुभएको छ र हाम्रो अडियन्स जो हुनुहुन्छ जसले चाहिँ यसलाई इनेबल गर्नुहुन्छ त्यो पाटोमा पनि। र यसो मैले चाहिँ अलिकति सन्दर्भ जोड्न खोजेँ। इकोसिस्टमको सन्दर्भमा, कुनै पनि इन्टरनेटको इकोसिस्टमको सन्दर्भमा हामीले सबभन्दा पहिला भनेको इन्फ्रास्ट्रक्चर, दोस्रो भनेको हाम्रो चाहिँ सर्भिसेस, त्यसपछि अलिकति एप्लिकेसन्स त्यसलाई कसरी प्रयोग गरिन्छ र कन्टेन्टको कुरा, त्यसमा सन्दर्भ सामग्री, र त्यसपछि अघि सरले भन्नुभयो स्किल्स अथवा लिट्रेसी, र यसमा मैले अलिकति सन्दर्भित गरेँ डिजिटल स्किल, फाइनेन्सियल स्किल सँगसँगै फाइनेन्सियल लिट्रेसी सँगसँगै डिजिटल स्किल। जबसम्म सबै कुरा भए तापनि यदि हामीले उहाँ के अरे सर्वसाधारण जनमानसलाई यो प्रविधिमा चाहिँ हामीले अभ्यस्त गर्न सक्दैनौँ, यो उपयुक्त प्रयोग हुँदैन भन्ने सन्दर्भमा सुबिसी जस्तो संस्थाले जसले ग्रामीण भेगमा जाँदाखेरि ग्रामीण पहुँचमा चाहिँ तपाईँहरूको चाहिँ के अरे गाइडलाइन्सहरू के कस्तो हुन्छ र हामीलाई त्यसले चाहिँ के के बारे चाहिँ हामीले त्यसलाई ध्यानमा राख्नुपर्छ होला?
भन्दाखेरि रुरल भन्ने बित्तिकै कनेक्टिभिटी पुर्याउनु एकदम गाह्रो ठाउँ छ। हामी 72 जिल्लामा पुगिसकेका छौँ। अहिले पनि जुन एनआरबीले जुन चाहिँ ब्याङ्कहरूलाई सबै गाउँपालिकामा पुग्नुपर्छ भनिरहेको छ, त्यसमा लानलाई पनि हामीलाई धेरै गाह्रो भइरहेको छ। हामीसँग अहिले 200 प्लस क्लाइन्टको कनेक्टिभिटी पेन्डिङमा छ, जुन चाहिँ इन्फ्रास्ट्रक्चर नभएर नै हामीले पुर्याउन सकिरहेको छौँ। अब जबसम्म प्राइभेट अर्गनाइजेसन कुरा गर्ने हो भने इन्फ्रास्ट्रक्चर बिल्ड गरेर जान सक्ने क्षमता त्यसमा हुँदैन। सो ग्रामीण क्षेत्रको लागि लिङ्क बनाउनु पनि पर्छ, IT सेक्टरबाट उसले धेरै ज्ञान दिन सक्छ, नेटवर्क पुर्याउनै पर्छ भन्दाखेरि जहाँसम्म लाग्छ गभर्मेन्ट अर्गनाइजेसनले हेल्प गर्नैपर्छ इन्फ्रास्ट्रक्चर बिल्ड गर्नको लागि। सो त्यहाँ कस्ट पनि छ।
सुबिसी जस्तो संस्थाले कुन गाइडलाइन्सबाट अगाडि बढ्ने अब, किनभने अर्बनमा त सरहरू एक प्रकारले बढिसक्नुभएको छ, बढ्दै हुनुहुन्छ, तर अब ग्रामीण पहुँचको लागि चाहिँ?
ग्रामीण पहुँचको लागि हामीले अहिले जुन चाहिँ इन्फ्रास्ट्रक्चर युज गरिरहेको छौँ, एनइएसँग सहकार्य गरेर हामी पुगिरहेको छौँ। जति पनि भ्याली बाहिर गइरहेछौँ, एनइएको फाइबर युज गरेर हामीले सर्भिसहरू दिइसकिरहेको छौँ अहिलेसम्म। सो एनइए नगएको ठाउँमा हामीलाई इन्फ्रास्ट्रक्चर डेभलप गर्नु धेरै गाह्रो भइरहेछ। सो एनटिसी पनि आउने भएकोले उहाँहरूको नेटवर्क पनि देशभरि भएकोले हामी अपेक्षा गरेका थियौँ कि उहाँको नेटवर्क लिएपछि हाम्रो नेटवर्क चाहिँ देशभरि नै पुर्याउनु भनेर हामीले विचार गरेका थियौँ, आशा राखेका थियौँ। तर इन्टरनली सम टेक्निकल प्रब्लम उनीहरूको भएकोले हामी जान नपाएकोले हामी त्यस्तो चाँडो जान सकिरहेको छैनौँ। हुन त हामी कालीकोट जुम्लासम्म पुग्दैछौँ, कालीकोट पुगिसकेका छौँ। त्यहाँ नेटवर्क स्टेबल गर्नु एकदम गाह्रो भइरहेछ, किनकि वायरलेस नेटवर्कबाट गइरहेछौँ। हाम्रो चाहना पनि यही छ कि हाम्रो नेटवर्क नेपालभरि नै फैलियोस्। सो हामीले अझै पनि भन्न चाहन्छौँ कि गभर्मेन्ट सेक्टरबाट केही इन्भेस्ट अथवा कुनै इन्फ्रास्ट्रक्चर बिल्ड गरेर गयो भने हामीले देशभरि नै नेटवर्क पुर्याएर राम्रो सर्भिस दिन सक्ने हुन्छ।
यसमा मैले अलिकति प्रतिप्रश्न के राखेँ भन्दाखेरि, is investment an issue? If it is so?
होइन, प्राइभेट सेक्टरको लागि इन्भेस्ट गर्न धेरै गाह्रो हुन्छ। जुन चाहिँ बिजनेस प्रोस्पेक्ट सबैले नै हेर्छ, बिजनेस प्रोस्पेक्टले हेर्दा प्रोस्पेक्ट भएको ठाउँमा हामी गइरहेछौँ। र अहिले जुन रुरल कनेक्टिभिटी गाउँपालिकाहरूमा जानलाई चाहिँ एकदमै विकट छ। विकट हुँदाखेरि हामीले त्यहाँसम्म पुग्नको लागि रिपिटर्सहरू चाहिँ एउटा क्लाइन्टलाई दिन नै दुई तिनवटा रिपिटर राखेर जानुपर्ने स्थिति छ। सो त्यसरी जाँदाखेरि कस्ट त पक्कै दिन्छ, इन्भेस्टमेन्ट त्यहाँ छ, ठुलो इन्भेस्टमेन्ट हुन्छ, ब्याकअपको त्यत्तिकै इस्यु छ, सो स्टेबिलिटी पनि आउँदैन। सो यसको लागि हेल्प गर्नलाई चाहिँ हामीले गभर्मेन्ट सेक्टरबाट हेल्प हुनुपर्छ जस्तो मलाई लाग्छ।
यसमा अब नेपाल टेलिकम अथोरिटीको तर्फबाट त आरटिडिएफको माध्यमबाट केही सहजीकरण हुने हामीले सम्भावना देखेका छौँ। हुन त आनन्द सरले अहिले भन्नुभयो त्यसमा केही बाधा व्यवधान आइरहेको छ। मैले सर बोम सरलाई प्रश्न राख्न खोजेँ, यसमा स्टेक होल्डर पार्टनरसिप या फाइनेन्सियल रेगुलेटरको के अरे अवधारणाबाट यसको के अरे निजी क्षेत्रबाट पूर्ण रूपमा निजी क्षेत्रबाट सञ्चालित भएको इन्टरनेट सर्भिस प्रोभाइडरहरूलाई चाहिँ कार्यक्रम अथवा केही त्यस्तो सोचहरू केही छ भन्ने के छ सर यसमा चाहिँ?
एक्चुअली कस्तो हो भनेदेखि यो म अलिकति विक्रमजीकोबाट आउँछु है यसमा।
हुन्छ सर।
अलिक थोरै ब्याकग्राउन्ड भन्नु जरुरी जस्तो लाग्यो मलाई। यहाँ चाहिँ नि रोड पनि छैन, गभर्मेन्टको उपस्थिति पनि छैन, प्रशासन पनि छैन, घर पनि इँटाले बनाएको छैन जहाँ भल्ट राख्नुपर्छ। ब्याङ्क भएपछि पैसा त त्यो त्यतिकै सानो सानो कन्तुरमा राखेर हुँदैन। त्यसपछि कनेक्टिभिटी छैन। अहिले आजको इस्यु चाहिँ कनेक्टिभिटी हो। अब यीदेखि बाँकी माथिका कुराहरू छन्। अब हामीले उहाँले भन्नुभयो 753वटामा जाऊ भनेको छ, छन चाहिँ केही पनि छैन। एउटा कुरा के हो भनेदेखि कसै न कसैले काहीँ न काहीँबाट सुरु गर्नुपर्छ। हेर्नुहोस्, यो सुरुवात हो र म चाहिँ कस्तो, म डेडली अप्टिमिस्टिक मान्छे हो। त्यसले गर्दा पनि म उहाँको प्रश्नमा आउँदैछु। बिफोर that हामीले के गर्नुपर्छ भने गभर्मेन्टले हामीलाई नेपाल राष्ट्र ब्याङ्कलाई के असर गरेको छ भने हामीहरू गभर्मेन्टको तर्फबाट गरिने बाटो एकै दिनमा बन्दैन। 2075 साल असार महिनासम्ममा त्यो हुम्लामा बाटो जाँदैन, गाडी पनि पुग्दैन, that is for sure. घोडामा खच्चडमा पैसा बोकेर भए पनि त्यहाँ राख्ने र त्यहाँ त गाविस त छ, मान्छे पनि छन् र चाहिँ नि कनेक्टिभिटी नभएको अवस्थामा पनि कृषि विकास ब्याङ्क, म एउटा इक्जाम्पल दिन चाहन्छु। अझै पनि 27 जति संस्थामा कृषि विकास ब्याङ्कमा 31वटा ठाउँमा त त्यो कोर ब्याङ्किङ सिस्टमको कनेक्टिभिटी नै छैन। हेर्नुहोस्, ब्याङ्किङ त भएको छ 1993देखि 2012-13 हुँदै 2016 म भन्दैछु ब्याङ्कका ऐनहरू 2022-24 हुँदै आज 2075 सालमा आइपुग्दा ब्याङ्किङ त बिना कनेक्टिभिटी पनि चलेको थियो। र यो एउटा चाहिँ जिसे बल्ला दिया जाता है वो ब्याटिङ ही करेगा भन्ने छ क्या, जिसे बल दिया जाता है वो बलिङ ही करेगा, दुईवटा अप्सन छ क्या। हामीलाई त बल्ला दिएको छ, हेर्नुहोस्, हामीले त we have to do by any means. त्यसले गर्दाखेरि तपाईँहरूको पर्सपेक्टिभ र हाम्रो पर्सपेक्टिभ थोरै फरक पर्छ। हेर्नुहोस् है, मैले एनालिसिस गर्न खोजेको कुरा के हो भनेदेखि हामीहरू बाटो बनाउँदै गर्छौँ, अहिले ट्र्याक खनौँला, नभए खचडा पैसा बोक्नुहोस्, एउटा ब्याङ्क बनाउनुहोस्, भिसा के हो त्यसलाई भेरी स्मल अपरेटर टर्मिनल थाहा छैन what ever, त्यहीबाट कनेक्सन गर्नुहोस् अथवा कोर ब्याङ्किङ सिस्टममा नल्याउनुहोस्। हेर्नुहोस् है, तर के गर्नुहोस्, 7 दिन घोडामा चढाएर त्यो रिपोर्ट पठाउनुहोस्, 15 दिनका दिन काठमाडौँ आइपुग्छ, त्यसपछि प्लेन चढाएर नेपालगञ्जबाट अनि हामीलाई रिपोर्ट गर्नुहोस्। यद्यपि के गर्नु पऱ्यो भने त्यहाँका जनता पनि ब्याङ्किङ त चाहिएका छन् एज अ गभर्मेन्ट। अब अहिले स्टेबिलिटीको अलिक केही राम्रो किरणहरू देखा परेको हुनाले यो स्थितिमा मैले विक्रमजीसँग कुरा गरेको चाहिँ नि इस्यु एड्रेस गर्न खोजेको कुरा के भनेदेखि यिनीहरू आउँछन्, गभर्मेन्टले हामीलाई अस्योर के गराएको छ भने र हामी अकर्डिङली अस्योर के गराउँछौँ भनेदेखि नेपाल सरकारबाट र नेपाल राष्ट्र ब्याङ्कबाट दिनुपर्ने यी यी किसिमका के भन्छ यसलाई पूर्वाधारका विकासका यी कुराहरू चाहिँ गराइनेछ भन्ने एउटा बुँदा नम्बर 1। र चाहिँ नि यो अब यहाँ म यतातिर आउन चाहन्छु सुबिसुतर्फ। पहिला त तपाईँहरूको बिजनेसमा फन्डामेन्टल रूपमा चाहिँ नि सरकारले केही न केही सहयोग गर्नु पऱ्यो। एकैचोटि सुबिसुलाई नै त एनटिसीको काम देऊ, यो एनटिएको पनि काम देऊ, सबै त्यो गर भन्दा त इन्भेस्टमेन्टको प्रब्लम हुन्छ, प्रफिटेबिलिटीको कुरा पनि आउँछ, त्यसले गर्दा समस्या चाहिँ पर्न सक्छ। तर अर्कोतर्फ अर्को एङ्गलबाट हेर्ने हो भनेदेखि हामीले तपाईँलाई 753वटा ठाउँमा चाहिँ खोल्नुहोस् है ब्याङ्क भनिकन भनेपछि तपाईँ कालीकोटमा पुग्नुभयो, अलिकति तार तन्काउनुहुन्छ, दुईवटा रिपिटर राख्नुहुन्छ, अलि माथितिर चाहिँ नि मुगु जिल्लामा पुग्नुहुन्छ भनेपछि बिजनेस पर्सपेक्टिभ पनि त बढ्यो नि। त्यो तरिकाले पनि हामीले हेर्नुपर्ने हुन्छ। म उहाँको कुरालाई मैले एड्रेस गर्न खोजेको। अब त्यसमा चाहिँ अरू बिजनेसको कुरा, भाइबिलिटी कुरा, प्रोफिटेबिलिटी कुरा, कति नाफा आउँछ, कतिवटा शाखा बन्छन्, त्यसले कति पैसा तिर्छ, तारमा कति खर्च हुन्छ, खन्दा कति खर्च हुन्छ, रिपिटरमा कति खर्च हुन्छ, त्यो चाहिँ एनालिसिसको विषय चाहिँ हो। तैपनि हाउएभर सानो सानो आशाको किरण बिजनेसको पर्सपेक्टिभ चाहिँ बढेको छ। र जहाँसम्म उहाँले कुरा गर्नुभयो सुबिसु लगायत यो इन्टरनेट आइएसपी सर्भिस प्रोभाइडर के भन्छ, उहाँहरूलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट केही त्यस्तो ठ्याक्कै subsidy, can I use the word, छ भन्ने खालको प्रश्न चाहिँ अहिलेसम्म नेपाल राष्ट्र ब्याङ्कले कनेक्टिभिटी तपाईँहरू गराउनुहोस् भनिकन त्यस्तो सब्सिडीको प्लान चाहिँ राष्ट्र ब्याङ्कको तर्फबाट ल्याएको छैन। र इन्फ्रास्ट्रक्चरको हिसाबले चाहिँ नेपाल सरकारले हामीलाई पनि के असर गराएको छ भनेदेखि we will do, एकै दिनमा हुने कुरा इन्फ्रास्ट्रक्चरको विषयवस्तु चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ असुरेन्स चाहिँ हामीसँग छ। र
मैले यसमा चाहिँ अलिकति यो प्रश्नलाई चाहिँ मैले सब्सिडी भन्दा पनि मोटिभेसनको कुरा, जसरी सरले हाइड्रोमा अरू कुराहरूमा चाहिँ ब्याङ्कहरूलाई स्पेसल निर्देशन के छ भन्दाखेरि स्पेसल एउटा के अरे प्याकेजहरू अथवा दुई तिनवटा ब्याङ्क नै मर्ज भएर पनि जाने अवस्था छ। र जुन अघिल्लो सरले सन्दर्भ राख्नुभयो खच्चडमा बोकेर पैसा लानुहोस् अथवा त्यसलाई चाहिँ सर्टकट गर्ने भनेको नै इन्टरनेट माध्यम हो भने त्यो इन्फ्रास्ट्रक्चरमा पनि कुनै स्पेसल प्याकेज, म सब्सिडीको कुरा गर्दिनँ, तर कुनै स्पेसल प्याकेज या कुनै जुन आरटिडिएफको माध्यमबाट हुने हामीले सम्भवतः देखिसकेको थियौँ, त्यस्तो सन्दर्भमा पनि राष्ट्र ब्याङ्क फाइनेन्सियलको रूपमा चाहिँ सोच्दाखेरि केही त्यस्तो प्रावधानहरू अथवा पोसिबिलिटिजहरू छ कि भन्ने कुरा
छ, त्यो चाहिँ छ। जस्तै स्पेसिफिकल्ली आइएसपीलाई नभइकन कमर्सियल ब्याङ्कहरूलाई छ। कमर्सियल ब्याङ्कहरू those who are instructed to go to the 753 जो स्थानीय तहहरू छन् तिनीहरूलाई के गरेको छ भने हामीले काठमाडौँमा शाखा खोल्नको लागि त्यहाँ बाहिर शाखा खोले बाबतमा हामीले एउटा चाहिँ उहाँहरूलाई मोटिभेसनल शाखा खोल्ने सुविधा प्रदान गरेका छौँ। नम्बर 2 चाहिँ नि तोकिएका स्थानमा, ठ्याक्कै त्यहाँ हामी कहाँ छौँ, तोकिएका स्थानमा शाखा खोल्दाखेरि हामीले पर ब्रान्च 40 लाख रुपियाँ चाहिँ यो इन्ट्रेस्ट फ्रीमा उहाँहरूलाई खातामै क्रेडिट गरिन्छ, जुन चाहिँ नि नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट खातामा राखिदिन्छ र त्यो चाहिँ उहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ। हो, यस्ता किसिमका मोटिभेसनल फ्याक्टरहरू हामीले प्रयोग गरेका छन्, जसको कारणबाट कमर्सियल ब्याङ्कहरू अब के भन्छ त्यसलाई मोटिभेसनल फ्याक्टर नै भनौँ न, त्यो हिसाबले उहाँहरूलाई जानलाई हामीले आशा गरेको।
हामी झन्डै झन्डै यो प्यानल डिस्कसनको आधा घन्टाको समयावधि हामी पुगिसकेका छौँ। म अलिकति फ्लोरतिर जान खोजेँ र त्यसपछि हामी
बालग्राम नेपालबाट मैले चाहिँ आज यो कनेक्टिभिटीसँग सम्बन्धित भएर र यो गैर नाफामूलक संस्था र शिक्षा क्षेत्र र बालबालिकासँग जोडेर एउटा प्रश्न राख्न चाहन्छु र त्यो प्रश्न सम्बन्धी एउटा सानो सिनारीको कुरा गरौँ। विशेष बालग्रामले अनाथ बालबालिकालाई आफ्नो क्षेत्रमा ल्याएर सेवा गरेको छँदैछ भने अलि कमजोर परिवार, पछाडिको परिवारको क्षेत्रमा त्यहीँ गएर चाहिँ हामीले केही किसिमको सेवाहरू त्यहाँ पुर्याउँछौँ, जस्तो शिक्षामा, स्वास्थ्यमा र त्यो परिवारलाई अलिकति सुदृढीकरण गर्ने सवालमा जान्छौँ र त्यो सँगसँगै आइसिटी कर्मी पनि लैजाउँ भनेर हामीले जानेका छौँ। जस्तो गोर्खाको ताम्लाकोट हामी गयौँ र यो धनगढीको जरै भन्ने ठाउँमा गयौँ। धनगढीको जरैको एउटा सिनारी यहाँहरूलाई बताउँ। त्यो बच्चा 6, 7, 8, 9 वर्ष पुगिसक्दा छोरो मान्छे बाउले उहाँ इन्डियाबाट बोलाइछ, लाइजा पाले भन्नु, त्यो अवस्थाको नाजुक भएर सायद पछि भएछ। त्यो क्षेत्रलाई उठाउनु पर्यो भनेर हामी अन्य प्याकेजमा चाहिँ गएका छौँ। त्यसमा आइसिटी कर्मी पनि लैजाउँ न त, एउटा अवेरनेसको हिसाबले कम्प्युटर के के दिन सकिन्छ भनेर जाँदाखेरि हामी त्यो कनेक्टिभिटीमा पुग्नै सकेनौँ भने यस्तो बेला जस्तो सुबिसी जस्तो संस्थाहरूबाट मैले उदाहरण मात्रै दिएको, सहरमा इन्टरनेट सस्तो छ, जहाँ गरिबहरू गाउँमा बस्छन् इन्टरनेट त्यहाँ गएर सोध्दा महँगो हुन्छ। त्यसलाई उहाँहरूले त्यो सोसियल रेस्पोन्सिबिलिटी केही गर्न सकिन्छ कि एउटा कुरा भयो। दोस्रो कुरो एनइएले यसलाई कसरी एड्रेस गर्न सक्छ? इभन गोर्खाको पनि केस छ जहाँ हामी बिना त्यो नाफा रहित रूपमा हामी गइरहेका छौँ र कनेक्टिभिटी जोडाउनु भन्यो भने त्यो लाइभलीहुड अरू सबैको पैसा त्यहाँ हाल्दा पनि त्यो कनेक्टिभिटी त्यहाँ पुग्दैन भने यसमा कसरी एड्रेस गर्न सकिन्छ? धन्यवाद।
धन्यवाद। मैले सरको प्रश्नलाई कसरी बुझेँ भन्दाखेरि ब्याङ्किङ सेक्टर सँगसँगै एजुकेसन र एजुकेसन सँगसँगै अबको सन्दर्भमा टुरिज्म, जुन नेपालको सुन्दरता भनेको विकट ठाउँमा बढी छ भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ सान्दर्भिक गरेर र प्रवीण नवीन सरलाई त्यसपछि हाम्रो आनन्द सरलाई चाहिँ सरले प्रश्न गर्नुभयो। नवीन सर, म हजुरबाट प्रतिक्रिया लिउँ। यसलाई कसरी फेसिलिटेट गर्न सकिन्छ भन्ने सन्दर्भमा।
जहाँसम्म हाम्रो एसओएस बालग्रामको कुरा गर्दै हुनुहुन्छ, उहाँ हाम्रो क्लाइन्ट पनि हुनुहुन्छ। थुप्रै ठाउँमा हामी सर्भिस दिएर गइरहेका छौँ। जुन ठाउँमा कनेक्टिभिटी पुर्याउन सकिएको छैन, हामीले त्यो ठाउँ दिन सकिरहेको छैन। सो पैसाको जुन रेटमा कुरा गर्नुभएको छ, हामी एनटिएसँग मिलेर जुन प्रोजेक्ट गरिरहेको छौँ, गोर्खामा पनि अर्थक्वेक प्रोजेक्ट भनेर गरिरहेको छौँ, सब्सिडी दिएका छौँ, हामी त्यहाँ पुगेका छौँ। सो एनटिएले जुन पैसामा दिनु भनेको छ, हामीले त्योभन्दा बढी लिएका छैनौँ। सो जहाँसम्म पुर्याउन सकेका छौँ, सबै गोर्खा जिल्लाभरि दिनुपर्ने जुन चाहिँ प्रावधान छ त्यसमा हामी वर्कआउट गरिरहेको छौँ, काम गरिरहेको छौँ, सबैलाई दिइरहेको छौँ। उहाँको प्याकेज अनुसार नै हामीले दिइरहेको छौँ। तर ग्रामीण क्षेत्रमा नै धेरै पैसा दिएर गरिरहेको चाहिँ त्यो खासै जायज छैन जस्तो लाग्छ। किन भन्दाखेरि हामी जुन चाहिँ काम गरिरहेको छौँ एनटिएसँग साथ मिलेर गरिरहेको काममा एनटिएको प्याकेज अनुसार सबभन्दा सस्तोमा बेचिरहेको छ। यसमा चाहिँ अलिकति सहमत छैन जस्तो लाग्यो। जुन चाहिँ रेगुलर कनेक्टिभिटी छ त्यो त अर्बन एरियामा हो, प्राइस सस्तो नै छ, कम्प्लिट मार्केट छ, त्यसरी नै गइरहेछ।
आनन्द सर।
वास्तवमा हामी ढिला भएकै हो। जुन किसिमले आइसिटीको माग बढिरहेछ अहिले ग्रामीण क्षेत्रमा पनि, र अहिले जुन ब्याङ्किङ सेक्टरको अवस्था छ कि कनेक्टिभिटी is primary भन्ने, हामीले वास्तवमा यो नेटवर्क एक्सपान्सन गर्नलाई ढिला गरेकै हो, ढिला भएकै हो। तर अब सुरु भइसक्यो हुनाले मलाई लाग्दैन अब एक वर्ष पनि लाग्छ भन्ने लाग्दैन, किनभने हाम्रो म्यासिभ प्रोजेक्ट सुरु भइसकेको छ। स्पेसली यो एक्सेस नेटवर्कमा त सबै जेन तेन सबै सेवा प्रदायकहरूको पर्फर्मेन्स सेटिस्फ्याक्ट्री छ। ब्याकबोनमा चाहिँ अब 2 वर्षभन्दा अगाडि केही हुनेवाला छैन, किनभने त्यो कामै अगाडि बढेन, नम्बर एक। दोस्रो कुरा, अलिकति अब सेवा प्रदायकहरूले केही न केही जुगाड गरेर त्यहाँ पुर्याउने जमर्को चाहिँ गरिराख्नु भएको छ। त्यो हाम्रो इनिसिएटिभभन्दा बाहिर पनि त्यसलाई हामी अब स्याल्युट नै गर्छौँ, नम्बर एक। नम्बर दुई, जुन प्राइसको कुरा छ, जहाँ मान्छेको क्रय शक्ति कम छ त्यहाँ नै महँगो पर्छ। किन भन्दाखेरि त्यहाँ पुर्याउने कस्ट हाई छ। अब बिजनेस मोडलको कुरा हो। जस्तो भनौँ न, त्यहाँ अब नाम्चेमा एक बोतल पानी किन्यो भने 200-300 लाग्छ भने अब यहाँ त 15-20 रुपियाँमा पाइन्छ। अब त्यो कुरा त त्यस्तै हो, जति धेरै ट्रान्सपोर्टेसन कस्ट भयो त्यो हो। र एनटिएले सब्सिडाइज गरेको कुनै पनि प्रोजेक्टमा कुनै पनि आइएसपीले हामीले तोकेको भन्दा, काठमाडौँको भन्दा महँगो इन्टरनेट बेच्न पाइँदैन। त्यस्तो बेच्यो भने हामी लाइसेन्ससम्म खारेज गर्न सक्छौँ। किनभने अलिकति धैर्य चाहिँ गर्नुपर्ने अवस्था छ। अलि आशावादी हुने ठाउँ चाहिँ प्रशस्त देखिन्छ।
The presenters and ladies and gentlemen. As Hepal sir said that I would also like to speak both in English and Nepali and as well. Subisu, since its inception in 2001, has always become an innovator in the service industry, especially the ICT service industry. I would like to go back when we started in 2001. Since we started with the cable TV services with 45 multi-channels, at that point of time, only 22 channels were being sold by other competitors. And in 2004, we were the first company to introduce internet through cable. Before that time, Internet was available only wirelessly or dial-up, or using Ridgeline from the Nepal Telecom. So we were the first company to use DOCSIS technology so that the both internet and cable TV goes through the same line. And in 2006, we were the innovators for providing fiber optics data connectivity to the banking sector, to the financial sector, and to the government sector. So we started providing LAN connections using optical fiber connectivity. And in the year 2008, we were the first ISP NSP company which introduced MPLS-based secure network services in Nepal. And that was probably the first one in South Asia also, the MPLS data services. And in 2010, Subisu was the first company to introduce digital television through cable. And in 2014, we were the first FTTH service provider in Nepal. So you have, looking at the background, we always try to bring new kind of solutions and new kind of services in Nepal, and we have been the innovators of the technology in Nepal. So today you have seen the solutions of our international partners like Cisco, Airtel, Juniper, and Nokia. We can provide those services that we discussed today, those solutions locally with their help and support here, and we can provide those kind of solutions. We are continuously expanding and upgrading our network. As Naveen ji said that we are already present in 72 districts in Nepal, and people are still working as we speak right now to go to the Karnali region, and most probably within 2 to 3 months we'll be catering to all the districts of Nepal. There has always been in the discussion also that there has always been a say that we being a private service provider, we don't go to rural areas and we don't cater to areas where there is lesser profit or there is lesser income. But Subisu has, as we have said, like we are present in 72 districts, and not only in headquarters. We have gone very deep, very rural, especially I can declare here that in the districts like Gorkha, Dhading, Makwanpur. Gorkha starts from Marsyangdi River and goes till the Himalayas. Even Dhading is like that. And Makwanpur, there are, though Hetauda is very nearby, but there are very remote places in Makwanpur. We can declare here that in any location, in any VDC, or in any ward of that VDC, we can provide any kind of connectivity, data connectivity to our customers. And in another 1 year, in province number 2, we can provide each and every household the connectivity. We can connect data connectivity, we can give data connectivity to each and every household, province number 2. And regarding the stability of the network, we are working hard. As Anand sir said, that there are numerous fiber cuts inside the valley itself, and because of the weather conditions, like we were down for one day because of Hawahuri that went in eastern and western side. But we were the first operator to break it up, always. We have the data, we can share the data against our competitors. And for providing redundancy to the network, like we have already started laying underground fiber in province number 2, so it will be completed in another 6 months. So that will provide, at least for the eastern region, that will provide redundancy to our network, so that the network becomes resilient and stable. I would like to take this opportunity to be thankful to our customers who are here For your continued support. Without our customers and you, we wouldn't have been here promoting different kind of solutions and giving our solutions to our customers. We will be making this kind of conclave yearly affair so that we can discuss new solutions with our customers, the ICT products with our customers, and discuss like, well, there's a very good discussion that happened today. So we'll be continuing this kind of things in coming years also, and we'll be doing this in a yearly manner. I would like to take this opportunity to thank you all for your gracious presence here. And I would also like to thank our partners who have come from different countries far away to present the solutions about the solutions to our customers. Last but not the least, I would like to thank the team in Subisu who coordinated and worked continuously to make this event so successful. Thank you.